सर्वप्रथम हजुरहरू सबैजनालाई विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अहिले मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डमा दसैँ नजिकै गर्दा अहिले पुरानो पिचलाई फटाफट उक्काँदै सडक निर्माणको कामहरू धमाधम भइरहेको अवस्था छ। पश्चिम खण्डले अहिले विशेष गरेर बजार क्षेत्रलाई टार्गेट गरेर निर्माण कामहरू भइरहेको योभन्दा अगाडिको अपडेट भिडियोमा पनि मैले जानकारी गराएको छु र आजको अपडेट भिडियोमा भने हामीहरू विजयपुरदेखि चाउथे हुँदै पोखरा बस पार्कसम्म सडक निर्माण कामहरू के कस्तो भइरहेको छ हामीहरू हेर्नेछौँ, कुराकानी गर्नेछौँ र सँगसँगै हजुरले योभन्दा अगाडि गर्नुभएको कमेन्टको रिप्लाई पनि आज हामी दिनेछौँ र सँगसँगै योभन्दा अगाडि आएको बाढी पहिरोको कारणले गर्दा विभिन्न सडक खण्डहरू अवरुद्ध भएको र अहिले सञ्चालनमा आएको भए पनि सडकको अवस्था अथवा उक्त ठाउँमा जानको लागि लाग्ने यात्राको समय भने लम्बिने गरेको छ र अहिले अन्य समयको तुलनामा सडकको चाप पनि बढेको कारणले गर्दा अहिले जुन किसिमको यात्रा छ लम्बिने भएको छ। यो विषयमा र त्यो सडकको अवस्था के कस्तो छ आज हामीहरू कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्ड अन्तर्गत पर्ने विजयपुर र तालचोकको बीच भागबाट अगाडि बढिरहेका छौँ पोखरातर्फ। र अहिले यो विजयपुर वरिपरि हजुर देख्न सक्नुहुन्छ सडकको दायाँ बायाँ ड्रेनको काम त पहिल्यै भइसकेको थियो भने र अहिले अब सडकको काम पनि धमाधम भइरहेको अवस्था छ। हजुर देख्न सक्नुहुन्छ जहाँ चाहिँ सडकको पुरानो पिचहरू पनि यहाँ उकाउन सुरु गरिसकेको छ। अब सम्भवतः यस ठाउँमा पनि चाँडै नै पिच हुनेछ र योभन्दा अगाडि चौथी एरियामा पिच भइसकेपछि उक्त ठाउँमा सडक निर्माण गर्ने कर्मचारीहरूसँग गरिएको कुराकानी मार्फत उहाँहरूको भनाइअनुसार चाहिँ अब उहाँहरूले चौथे एरियामा पिचको काम सकिसकेपछि उहाँहरू अब तालचोक एरियामा गएर सडक निर्माण काम थालिने भनेर भन्नुभएको थियो। तर उहाँको भनाइअनुसार तालचोक एरियामा चाहिँ तपाईँको सडक निर्माण काम भन्दा पनि अहिले चाहिँ तपाईँको विजयपुर वरिपरि चाहिँ काम सुरुवात भएको देखिन्छ। र अहिले यो विजयपुर एरियामा भने ड्रेनको काम सकिसकेपछि अहिले बीच भागमा यानि कि पुरानो पिचलाई पनि फटाफट उकाउने कामहरू भइरहेको हामी दृश्यमा देखिरहेका छौँ र पुरानो सडकको दायाँ बायाँ दुवैपट्टि साइडमा अहिले सडक निर्माण काम पनि सुरु भइसकेको अवस्था छ यो विजयपुर एरियामा। र अहिले पश्चिम खण्डले विशेष गरेर बजार क्षेत्रलाई टार्गेटमा राखेर निर्माण कामहरू भइरहेको अवस्था छ। योभन्दा अगाडि मैले हजुरलाई जानकारी गराइसकेको छु, कोत्रे एरिया दुलीगौडा एरियामा फटाफट निर्माण कामहरू भइरहेको छ भने अहिले विशेष गरेर अहिले फेरि विजयपुर एरियामा पनि निर्माण काम थालिसकेको अवस्था छ, जुन अगाडिको दृश्यमा हेरेर प्रष्ट हुन सक्छ। र विशेष गरेर म हजुरलाई अहिले हामी विजयपुरबाट अगाडि बढ्दै गर्दा विजयपुर एरियामा सडक निर्माण कामहरू हेर्दै गर्दा योभन्दा अगाडिको अपडेट भिडियो जहाँसम्म लाग्छ हजुरले हेर्नु भएको छैन होला। हिजोको अपडेट भिडियो भने मैले सेती पुलमा बन्न लागेको नयाँ सिग्नेचर पुलको अपडेट भिडियो राखेको छु र योभन्दा अगाडि सेती पुलको काम रोकिएको थियो, किन रोकेको भन्ने कारणसहित मैले हिजोको अपडेट भिडियो बनाएको छु। यदि हेर्नु भएको छैन भने कृपया हिजोको अपडेट भिडियो हेर्नुहोला। र उक्त अपडेट भिडियोमा मैले जहाँ चाहिँ तपाईँको टावर 1, टावर 2, टावर 3 र त्यसै गरी टावर 4 चारै टावरहरूको चाहिँ विवरणसहित अपडेट भिडियो राखेको छु। र त्यसै गरी टावर 1मा भने हिजोको अपडेट भिडियोमा छुट्टै प्रकारले ढलान भएको दृश्य राखेको छु। र त्यसै गरी टावर 4 को काम पनि रोकिएको थियो केही दिन अगाडि र अहिले अब टावर 4 को काम त सुरु भएको छ, तर जति हिसाबले जुन हिसाबले काम सुरु हुनुपर्ने त्यति भने भएको छैन। र त्यसै गरी अझै पनि टावर 4 भने पूर्ण रूपमा काम हुन्छ या हुँदैन यो पनि अन्यको विषयमा छ। यो विषयमा जान्नको लागि हजुरले हिजोको अपडेट भिडियोहरू हेर्न पर्ने हुन्छ। र त्यसै गरी हजुरले योभन्दा अगाडि गर्नुभएको केही कमेन्टको रिप्लाई पनि मैले गरेको छु। यदि हजुरले हेर्नु भएको छैन भने कृपया हिजोको अपडेट भिडियो हेर्नुहोला। र त्यसै गरी हजुरलाई भिडियो हेरिसकेपछि के कस्तो लाग्छ आफ्नो धारणा पनि राख्न सक्नुहुन्छ। दसैँ नजिकै गर्दा अब सेती पुलमा भने दसैँको लागि लगभग एक हप्ता भने निर्माण काम रोकिने भएको छ अथवा दसैँको लागि भनेर एक हप्ताको लागि कर्मचारीलाई छुट्टी दिएको अवस्था छ। र सेती नदीमा बन्न लागेको सिग्नेचर पुलको निर्माण कम्पनीमा काम गर्ने कर्मचारी सरसँग कुराकानी गरे अनुसार अब उहाँहरूको दसैँ लगत्तै अब फेरि काम तीव्र रूपमा हुने भनेर हामीलाई जानकारी गराएको अवस्था छ। र अहिले पनि हामी विजयपुरको वरिपरि रहेका छौँ, जहाँ चाहिँ हजुर देख्न सडकको दायाँ बायाँ निर्माण कामहरू फटाफट भएको छ। त्यस्तै गरी विजयपुर एरियामा सडक निर्माणको काम अलि तीव्र रूपमा गएको भनेर कामको गराए अनुसार हामी प्रष्ट हुन सक्छौँ, किनभने अहिले पश्चिम खण्डले विशेष गरेर एकदमै तीव्र रूपमा काम थालेको अवस्था छ। योभन्दा अगाडि विशेष गरेर विभिन्न तहबाट र त्यस्तै विभिन्न किसिमको दबावपछि त्यस्तै विभिन्न किसिमको जनगुनासोपछि अहिले पश्चिम खण्डमा तीव्र रूपमा काम भएको छ। विशेष गरेर वर्षाको सिजन भइसकेपछि मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डमा पिचको काम ठप्प भए पनि पश्चिम खण्डमा भने यता कता अथवा एउटा दुईटा पिच भने भएको थियो र अहिले भने पश्चिम खण्डमा पनि पिचको काम ठप्प भए पनि पिच गर्नुभन्दा अगाडिको प्रोसेसहरू भने धमाधम भइरहेको अवस्था छ। र सम्भवतः निर्माण कम्पनीको कर्मचारीहरूसँग गरिएको कुराकानी मार्फत चाहिँ उहाँहरूको भनाइअनुसार चाहिँ यो दसैँ लगत्तै अब धमाधम पिच हुने भनेर हामीलाई जानकारी आएको छ। त्यसै पहिलो पिच भने अब गगनगोडा एरियामा हुने भन्ने कुरा रहेको छ। अहिले अब गगनकोट एरियामा के कस्तो निर्माण कामहरू भइरहेको छ यो विषयमा हामी छुट्टै एपिसोड बनाएर हजुरसम्म चाहिँ लिएर आउनेछौँ। तर अहिले भने विजयपुरबाट विजयपुरको पुलतर्फ अगाडि बढ्दै गर्दा सडकको हालत भने एकदमै नाजुक अवस्थामा रहेको छ अथवा पुरानो पिच पनि यहाँ एकदमै बिग्रिएको अवस्था छ, जुन पिच हुनु नहुनुमा कुनै पनि अर्थ राख्दैन। सायद हजुरले यस ठाउँमा यात्रा गर्नु भयो कि भएन, पछिल्लो चरणमा अहिले यस ठाउँमा यात्रा गर्दा जुन लग्जरियस सवारी साधनमा चढे पनि हजुरले ट्र्याक्टरमा चढेको जस्तो फिल हुन्छ अथवा भने एकदमै बब्लिङ गर्छ यस ठाउँमा। त्यसै कारणले गर्दा यो पिच भए नभएको कुनै अर्थ राख्दैन। यथाशीघ्र यो ठाउँमा पनि पुरानो बिग्रेको पिच भत्काएर अब नयाँ पिच बनाउनु पर्ने अवस्था छ। चौथीमा जस्तै यथाशीघ्र रूपमा यस ठाउँमा पिच भएको हामीहरू हेर्न चाहन्छौँ। र अहिले पनि हामी विजयपुरको पुलतर्फ अगाडि बढ्दै गर्दा ओह्रालोमा झर्दै गर्दा हजुर देख्न सक्नुहुन्छ सडकको माथिल्लोपट्टि भागमा लेफ्टपट्टि साइडमा सरी राइटपट्टि साइडमा जहाँ चाहिँ अहिले सडक फराकिलो बनाउनको लागि अहिले कटिङ गरेको हामी दृश्यमा देखिरहेका छौँ। र यो कटिङ गरेको ठाउँ हेरेर हामीहरू के महसुस गर्न सक्छौँ, जुन हिसाबले अब नयाँ बन्ने पुल भने सायद राइटपट्टि साइडमा हुन सक्छ जस्तो मलाई लागेको छ। हालाकि अहिले निर्माण कम्पनीले यही ठाउँमा पुल बन्छ भनेर कुनै पनि किसिमको जानकारी भने गराएको छैन। त्यसै गरी अहिले यो विजयपुरको खोलामाथि भने नयाँ पुलको निर्माण काम कति पनि थालिएको छैन। त्यसै गरी यस ठाउँमा पुल निर्माणको काम ढिलाइ हुनुको अन्य कारणहरू पनि बनाएको छ। कसैले जग्गा विवादको कारण पनि भनेको छ भने कसैले तपाईँको डिजाइनको चाहिँ तपाईँको समस्याले गर्दा ढिलाइ भएको भन्ने पनि कारण आएको छ। तर यकिनका साथ यही कारणले गर्दा विजयपुरको पुलमा कामको निर्माण काम भने ढिलाइ भएको हो भनेर भन्न सक्ने अवस्था भने छैन। र त्यसै गरी जुन हिसाबले सडकको लेफ्टपट्टि साइडमा कटिङ गरेको छ, उक्त कटिङको हिसाबले भने अब नयाँ बन्ने पुल पुरानो पुलको राइटपट्टि साइडमा सायद निर्माण हुन्छ जस्तो मलाई लाग्छ। तर सडकको अवस्था हेरेर भन्नुपर्दा सवारी साधनलाई सजिलो लागि भन्नुपर्दा लेफ्टपट्टि साइडमा नयाँ पुल बनेको खण्डमा सजिलो हुन्छ जस्तो मलाई लाग्छ। अब हजुरहरू पनि आफ्नो धारणा राख्न सक्नुहुन्छ, पुरानो पुलको लेफ्टपट्टि साइडमा नयाँ पुल राख्दा सजिलो हुन्छ अथवा पुरानो पुलको राइटपट्टि साइडमा नयाँ पुल निर्माण गर्दा सहज हुन्छ। हजुरहरू आफ्नो धारणा कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। अब यस ठाउँमा पुल लेफ्टपट्टि साइडमा निर्माण हुन्छ अथवा राइटपट्टि साइडमा निर्माण हुन्छ यो भने म हजुरलाई पछिल्लो चरणमा फिक्स भइसकेपछि हजुरलाई पक्कै पनि जानकारी गराउँछ। तर पुल भने विकास प्रविधिमा बन्ने हो, जुन चाहिँ तपाईँको मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डमा चारवटा विकास पुलमध्ये यो विजयपुरको अन्तिम विकास प्रविधिको पुल रहेछ, जुन चाहिँ तपाईँको कति पनि निर्माण भएको छैन। योभन्दा अगाडि तिनवटा विकास प्रविधिको पुल निर्माण भइसकेकोमा दुईवटा विकास प्रविधिको पुलमा एउटा म्याग्दीको र त्यसै अर्को कुम्ले खोलाको पुल भने ढलान भइसकेको छ भने त्यस्तै गरी अब अर्को कोत्रेको पुल भने फाउन्डेसनको स्ट्रक्चर रेडी भएर अब गडर राख्न मात्रै बाँकी रहेको छ र त्यस्तै गरी गडर पनि निर्माण सम्पन्न भइसकेको अवस्था छ। तर क्रेन नभएको कारणले अहिले उक्त ठाउँमा गडर भन्ने अथवा बिम भन्ने राख्न सकिएको छैन। गडर अथवा बिम भन्ने कोत्रेको पुलदेखि लगभग 400 मिटर टाढा नर्सरी भन्ने ठाउँमा निर्माण गरिएको छ र उक्त ठाउँमा भने 5वटा गडर राखिनेछ। पश्चिम खण्डको चारवटा विकास प्रविधिको पुलमध्ये सबैभन्दा ठुलो विकास प्रविधिको पुल भने कुम्ले खोलामा रहेको छ, जुन पुलको बीच भागमा दुईवटा पिलर भएको कारणले अहिले उक्त पुलमा भने 15वटा गडर रहेको छ र अन्य पुलहरूमा भने जम्मा 5वटा गडर भएको अवस्था छ। अब यो विजयपुरको पुलमा भने अब कतिवटा गडर हुन्छ यो भने हेर्न बाँकी रहेको छ। तर जहाँसम्म लाग्छ विजयपुरको पुलमा बीचमा चाहिँ पिलर राख्न नमिल्ने भएको कारणले गर्दा यो पुलमा पनि जहाँसम्म लाग्छ पुल भने लामो हुनेछ, ठुलो हुनेछ, तर गडर भने 5वटा मात्रै हुन्छ जस्तो मलाई लाग्छ। र अहिले पनि हामी चौथे एरियामा छौँ। चौथे एरियाबाट हामी पिच सडकमा सरर गुड्रेको अवस्था छ। त्यसै चौथे एरियामा सडकको दुवैतर्फ पिच भइसकेको छ। एकतर्फ भने जम्मा 350 मिटर मात्रै पिच भएको छ भने त्यस्तै अर्कोतर्फ भने लगभग 1100 मिटर प्लस पिच भइसकेको अवस्था छ। त्यस्तै गरी यस ठाउँमा पिच भने दुई पटक गरिएको थियो र अहिले चौथे एरियामा भने ड्रेनको कामहरू करिब करिब सकिसकेको अवस्था छ। त्यसै गरी अब अर्कोतर्फको लेनमा काम हुन पर्ने, तर जुन हिसाबले चाहिँ अहिले अन्य तुलनामा यस चौथे एरियामा भने एकदमै न्यून गतिले कामहरू भइरहेको छ अथवा भनौँ चौथे एरियालाई अहिले खासै प्राथमिकतामा राखेर काम गरेको देखिँदैन। र अहिले पनि हामी चौथेबाट अगाडि बढ्दै गर्दा आजको भिडियो भने हामीले विजयपुरको वरिपरिबाट पोखरा बसपार्कसम्म आजको दृश्य हेर्नेछौँ। र मलाई जहाँसम्म लाग्छ आजको अपडेट भिडियोको विजयपुरको वरिपरिबाट पोखरा बसपार्कसम्म कुनै पनि ठाउँको बीच भागमा पहिरोको कारणले सडक अवरुद्ध हुने भन्ने ठाउँ भने पक्कै पनि छैन। हालाकि सेतीको पुल अलिकति साँघुरो भएको कारणले गर्दाखेरि सडक जाम भने हुन सक्छ, तर बाढी पहिरोको कारणले तपाईँको यस सडक खण्डमा सडक अवरुद्ध हुन्छ भन्ने चाहिँ छैन। हालाकि योभन्दा अगाडिको असार साउनको झरीमा विजयपुरको पुलको नजिकै सडक भाँसिँदा सडक अवरुद्ध भएको थियो, तर अहिले उक्त ठाउँहरूमा भने वाल उठाएको कारणले गर्दा अहिले उक्त ठाउँ मजबुत भएको छ र अहिले विशेष गरेर विजयपुरदेखि पोखराको बस पार्कसम्म सडकको अवस्था भने एकदमै सामान्य अवस्थामा छ र आज पनि मुगलिनदेखि पोखरासम्म सडकको अवस्था एकदमै सामान्य छ। हिजो अस्तिको समयमा मुगलिनदेखि पोखरा जान अथवा यात्रा गर्दा समय जति लाग्थ्यो आज पनि उति नै समय लागेको अवस्था छ, अथवा भनौँ 2.5 घन्टादेखि 3 घन्टासम्म लागेको अवस्था छ मुगलिनदेखि पोखरासम्म पुग्नको लागि। तर हिजोदेखि मुगलिन नारायण सडक खण्ड भने एकदमै असामान्य भएको अवस्था छ। गए रातिदेखि मुगलिन नारायण सडक खण्डको 9 किलो भन्ने ठाउँमा जहाँ चाहिँ सडक भाँसिएको थियो उक्त ठाउँ भने अत्यधिक मात्रामा एकदमै लामो जाम हुने गरेको पाइएको छ। यसको मतलब उक्त ठाउँमा भने सडक भाँसिएर अहिले एकतर्फी रूपमा खुल्ला गरेको छ। तर जुन हिसाबले सवारी साधनको चालकहरू छ, उक्त चालकहरूको लापरवाहीको कारणले गर्दाखेरि अहिले उक्त ठाउँहरूमा निकै नै लामो जाम हुने गरेको पाइएको छ। जुन हिसाबले उक्त ठाउँमा चाहिँ एकतर्फी मात्रै सडकमा आउने हुँदाखेरि दुवैतर्फ आउने सवारी साधन चाहिँ एकैचोटि पास गर्नको लागि चाहिँ जाने हुँदा उक्त ठाउँमा बिचमा गएर दुवै सवारी साधनहरू अड्किने, जसले गर्दा सवारी साधनहरू जाम हुने र त्यसै गरी जब लामो जाम हुँदै जान्छ त्यसपछि भने पछाडि बस्ने सवारी साधन पनि अगाडि बढ्नको लागि चाहिँ तपाईँको लेन मिचेर अगाडि बढ्दा झन् फेरि पुनः अर्को जाम भएको भन्ने जानकारी आएको छ। जसले गर्दा अहिले मुगलिन सडक खण्ड पनि असामान्य रूपमा नै तपाईँको सडक अवरुद्ध भएको अवस्था छ अथवा जाम भएको अवस्था छ, जसले गर्दाखेरि यात्रा लम्बिने गरिएको छ। अब यति नै समय लाग्छ भन्ने अवस्था भने पक्कै छैन, नत्र भने मुगलिन सडक खण्ड 45 देखि 1 घन्टासम्म लाग्ने, जुन हिसाबले उक्त ठाउँमा 5 देखि 10 मिनटसम्म सवारी साधनहरूको जाम बस्नु परेको खण्डमा, तर लापरवाहीको कारण अगाडि बढ्ने हुँदा निकै नै लामो समयसम्म जाममा बस्नुपर्ने हुँदा अहिले मुगलिन सडक खण्डको यात्रा पनि लम्बिने गरेको अनुभव सुनाउँछ यात्रु तथा सवारी साधनको चालकहरू। त्यस्तै गरी बुटोल नारायण सडक खण्ड भने आज सामान्य अवस्थामा थियो, कुनै पनि अवरोध थिएन। त्यसै कारणले गर्दाखेरि बुटोल नारायण सडक खण्ड भने हिजोको समयमा जति समय लागेको थियो आज पनि त्यति नै समय, यानि कि तपाईँको 7 देखि 8 घन्टासम्म लाग्ने गरेको अनुभव सुनाउँछन् यात्रु तथा सवारी साधनको चालकहरू। तर मुगलिन नागढुङ्गा सडक खण्ड भने आज असामान्य अवस्था रहेको छ। विभिन्न सडक खण्डमा सवारी साधनहरू बिग्रेको कारणले, बाढी पहिरोको कारणले नभइकन सवारी साधन बिग्रेको कारणले आज मुगलिन नागढुङ्गा सडक खण्ड एकदमै लामो जाम भएको थियो। त्यस्तै गरी उक्त जाम हटाउनको लागि डिएसपी आफै नै सडकमा उत्रिनु परेको थियो र उहाँहरूलाई पनि निकै नै हम्मे हम्मे परेको अवस्था थियो। आज मुगलिन नागढुङ्गा सडक खण्डमा यात्रा गर्ने यात्रु तथा सवारी चालकहरूको भनाइअनुसार लगभग 7 देखि 8 घन्टासम्म लागेको भनेर उहाँहरूको भनाइरहेको अवस्था छ। अब भने हजुरले योभन्दा अगाडि गर्नुभएको कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद र त्यसै गरी हजुरले गर्नुभएको केही कमेन्टको रिप्लाई म अब दिन खोजिरहेको छु। पहिलो कमेन्ट रहेको छ पुष्प श्रेष्ठ सरले लेख्नु भएको छ कि धार्केदेखि सीतापाइला निस्किने वैकल्पिक बाटोको अवस्था कस्तो छ, पिच छ कि छैन भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टलाई हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी अहिले धार्केदेखि सीतापाइला निस्कनको लागि लगभग 24 किलोमिटर रहेको छ। त्यस्तै गरी पिच भने 90% रहेको भन्ने कुरा रहेको छ र बाटो भने एकदमै राम्रो रहेको भन्ने जानकारी आएको छ। र कतिपय सवारी साधनको चालकहरूको भनाइअनुसार अब यो नागढुङ्गा सडक खण्ड नबनेसम्म, निर्माण सम्पन्न नभएसम्म अब धार्केदेखि सीतापाइलाको वैकल्पिक बाटो प्रयोग गर्ने भनेर उहाँहरूको भनाइरहेको अवस्था छ। त्यसै कारणले हजुर ढुक्क भएर यो सडक खण्डमा यात्रा गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को कमेन्ट रहेको छ विपिन राणा सरले लेख्नु भएको छ कि हिजोको अपडेट भिडियो जहाँ चाहिँ सेतीको पुलको ढलान गरिएको थियो, उक्त ढलानमा चाहिँ ढुङ्गाहरू मिसाएको थियो, त्यो ढुङ्गा किन राखिएको, यसरी ढुङ्गा राख्दा ढलान कमजोर हुन्छ र सम्बन्धित मान्छेले यो कुराहरू राख्नु पर्थ्यो भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरले गर्नुभएको कमेन्टको रिप्लाई पाउनको लागि हजुरले सेती पुलको योभन्दा अघिल्लो अपडेट हेर्नुपर्ने हुन्छ, जहाँ चाहिँ मैले यो कुरा यस पुलको निर्माण कम्पनीको कर्मचारी सरहरूसँग राखिसकेको छु र उहाँहरूको जवाब अनुसार चाहिँ जुन हिसाबले यो ढलान भइरहेको छ, ढलानमा ढुङ्गाहरू मिसाइरहेको छ, यो ढुङ्गाले झन् अझ मजबुत हुने भन्ने कुरा उहाँहरूको भनाइरहेको छ। त्यसै गरी जुन हिसाबले सिग्नेचर पुलको निर्माणहरू भइरहेको छ, उक्त पुललाई डोरी तथा लट्ठाले झुन्ड्याउनु पर्ने हुँदा उक्त डोरी तथा लट्ठालाई हिजो जहाँ ढलान भएको थियो उक्त ठाउँमा हुक गरेर राख्नुपर्ने हुँदा अझ बलियोको लागि ढुङ्गा त्यसरी राखिएको भनेर उहाँले भन्नुभएको अवस्था छ। अब पछिल्लो चरणमा उक्त ठाउँमा डोरी तथा लट्ठा कसरी हुक गरेर राखिन्छ त्यो त म हजुरलाई पछिल्लो चरणमा हुँदै गएपछि पक्कै पनि अपडेट भिडियो लिएर आउनेछु। र त्यस्तै हजुरले गर्नुभएको कमेन्टको विस्तृत रूपमा अझ अर्को चरणको अपडेट भिडियोमा पक्कै पनि म उहाँसम्म चाहिँ राखेर पक्कै पनि हजुरको कमेन्टको रिप्लाई लिएर आउनेछु। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट रहेको छ अर्जुन ढकाल सरले लेख्नु भएको छ कि तालचोकदेखि बेगनासतालसम्मको सडकको अपडेट भिडियो पनि चाहियो भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। पछिल्लो चरणमा म पक्कै पनि हजुरले भने जस्तै तालचोकदेखि बेगनासतालसम्मको सडक निर्माण कामहरू अहिले भइरहेको छ, उक्त ठाउँको अपडेट भिडियो लिएर आउनेछु। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी बाँकी कमेन्टको रिप्लाई भने म अर्को अपडेट भिडियोमा लिएर आउँछु। सर्वप्रथम हजुरलाई फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। हजुरको अमूल्य समय छुटाएर योभन्दा अगाडिको भिडियोहरू हेरिदिनु भएकोमा, लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा, त्यस्तै गरी सरसल्लाह सुझाव अनुसार कमी कमजोरी पनि औँल्याइदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै अब भने आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनुला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। योभन्दा अगाडिको अपडेट भिडियो हिजो मात्रै मैले सेतीको पुलको अपडेट भिडियो राखिसकेको छु, जुन चाहिँ अहिले हामी अगाडि आइरहेका छौँ पुरानो सेती पुल, जसलाई चाहिँ तपाईँको चाइनाले निर्माण गरेको हुनाले यस पुललाई चाइना पुल पनि भनिन्छ। र अब नयाँ बन्ने सिग्नेचर पुल भन्ने पुरानो पुलको दायाँ र बायाँ बन्ने हो। र त्यस्तै गरी यो पुरानो पुलसँगै अब टोटल भने 6 लेनको पुल हुनेछ। यो विषयमा मैले हिजोको अपडेट भिडियोमा जानकारी गराइसकेको छु। यदि हजुरले हेर्नु भएको छैन भने कृपया हिजोको अपडेट भिडियो हेर्नुहोला। र फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।